अरे थुक्क चाहिँ नेपाली युवाहरू चाहिँ हैन यो भेडाहरू चाहिँ कति कराएको भनेको बाफ्रे बाफ्रे अति पो भयो त हौ। अनि यो पुण्य गौतम पनि चाहिँ के रे वैशाख 1 गते मर्ने भन्ने कुरा सुनियो बा। फेसबुक सञ्जाल र युट्युबहरूमा त पुरा भाइरल भइरहेको छ बा। अनि वैशाख 1 गते किन चाहिँ कुर्नु पर्यो भनेको हैन, आजै मर्दा भयो नि त हौ। ओहो, यो ज्ञानेन्द्र शाही हेर्न त, न त बोल्नेको शैली छ न त हैन। ज्ञानेन्द्र शाही तिमी सत्तामा गयौ भने तिम्रो चाहिँ बोल्ने त्यही हो चाहिँ, तिम्रो चाहिँ अनुशासन ढङ्गले बोल न हौ। तिमी त पुरा त्यो तरिकाले चाहिँ तिमीले सत्ता चलाउन सक्छौ। तिम्रो उद्देश्य लक्ष्य के हो त ज्ञानेन्द्र शाहीको? अरे छिट्टै सत्तामा जानुपर्छ, छिट्टै सांसद मन्त्री बन्ने बा ढुनमा लागेर चाहिँ चिच्याउँदै गरेका छन् बा, चिच्याउँदै हिँडेका छन्। फेरि त्यो रमेश खरेलजी चाहिँ अब आइजी हुन नपाएर, त्यो पूर्व सचिवहरू चाहिँ मुख्य सचिव बन्न नपाएर हैन, त्यो मास्टरहरू चाहिँ हेडमास्टर न चाहिँ बन्न नपाएर चाहिँ त्यो हिजो चाहिँ असन्तुष्ट भएर चाहिँ ब्युरोक्रेट चाहिँ छोडेर अब त्यो रमेश खरेलको नेतृत्वमा चाहिँ एउटा सङ्गठन बनेको छ। बाब्रे, त्यो ब्युरोक्रेटहरू अब आज 2007 सालदेखि नेपाली जनताहरूले चाहिँ प्रष्ट थाहा छ नि त, 2007 सालदेखि अहिलेसम्म जुन नेपालको गति चाहिँ अहिलेसम्म यो छ नि, यो सबै नेपालको ब्युरोक्रेट जो छ कर्मचारीहरूले, कर्मचारी तन्त्रले चाहिँ खतम पारेको चाहिँ यो खोक्लो पारेको नेपाल फेरि कर्मचारीको झुन्ड चाहिँ बनेर चाहिँ हिजो सरस्वती साल साउन 1 गते, सरस्वती साल साउन 21 गते चाहिँ मैले चाहिँ त्यो दुई ठाउँमा चाहिँ हारेको चाहिँ त्यो हरुवा माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि हामीले चाहिँ त्यो नयाँ बानेश्वरको चाहिँ संसद भवन चाहिँ घेराउ गर्दाखेरिमा त्यति बेला चाहिँ काठमाडौँको चाहिँ प्रमुख रमेश खरेल हुनुहुन्थ्यो। त्यति बेला हामीलाई चाहिँ हिरासतमा राख्ने काम गरियो, गिरफ्तार गर्ने काम गरियो हैन। ढिलै भए पनि चाहिँ अहिले चाहिँ बल्ल चाहिँ त्यो घैँटोमा चाहिँ घाम लागेछ क्या र बुद्धिमा चाहिँ यो दिमाग फेरेछ रमेश खरेलको। कस्तो अचम्मको बा, यो देश बिगार्ने चाहिँ अहिलेसम्मको पुलिस प्रशासनहरू घुसियाहरू हैन। हिजो सुडान काण्डमा चाहिँ कति आइजीहरूले चाहिँ हैन घुस प्रकरणमा अहिले पनि जेल जीवन बिताइरहेको अवस्था छ। यी पुलिस प्रशासन आफू ठिक छैन हैन, आफू चाहिँ सही ढङ्गमा चाहिँ नचल्ने पुलिस प्रशासनका प्रहरी प्रमुखहरू, अनि चाहिँ त्यो के अरे ठुलो माछालाई चाहिँ समाउन चाहिँ नसक्ने हैसियत नभएकाहरू सानो माछालाई चाहिँ समाएर चाहिँ के के नै चाहिँ त्यो गरे भनेर चाहिँ ठुलो चाहिँ के अरे फुर्ती आएका छन् बा प्रहरी प्रशासनहरू। ती प्रशासनका रिटायरमेन्टहरू हैन अब चाहिँ त्यो सम्पत्ति बचाउनको निमित्तहरू चाहिँ विभिन्न चाहिँ त्यो के अरे सङ्घ सङ्गठनहरू खोलेर हैन पार्टीमा चाहिँ आबद्ध भएर लागेका छन् बा। नेपाली जनताले कति चाहिँ नेपाली जनतालाई चाहिँ बेकुफ बनाउन चाहिँ जानेका बापरे बापरे बापरे। हिजो नेपाल आमाको चाहिँ के अरे नेपाल आमालाई जिउँदै बेचेर हैन विदेशमा त्यो अमेरिकामा चाहिँ गएर पिआरधारी बनेर त्यहाँ चाहिँ पाँच पाँचवटा चाहिँ गर्लफ्रेन्ड फेरेर हैन मस्ती गरेर आज तिन तिनवटा चाहिँ श्रीमतीहरू चाहिँ फेर्ने रवि लामिछानेको पछाडि नेपाली जनताहरू वाहवाही गरेर हिँडेको छ बा। नेपाली विशेष गरी यो नेपाली युवाहरू चाहिँ कस्तो चाहिँ यो भेडा चाहिँ यो भिजन नभएका चाहिँ यो दिमाग तिमीहरूको छैन सकियो, तिमीहरू अलिकति पनि दिमाग छ कि छैन हौ नेपाली युवाहरू? बिचरा त्यो मरुभूमिमा चाहिँ हिजो 10 वर्ष युद्ध चाहिँ को नाउँमा त्यो चाहिँ ढिकुल पोखरीको चाहिँ एउटा चाहिँ बाहुनको चाहिँ त्यो प्रचण्डको पछाडि लागेर हामीहरू होइन युवाहरू चाहिँ दसौँ चाहिँ 17-18 हजार चाहिँ नेपाली युवाहरूले चाहिँ होइन ज्यान गुमाउनु पर्यो। अहिले चाहिँ अङ्गभङ्ग छ युवाहरू चाहिँ होइन। आज 60 लाख युवा युवतीहरू चाहिँ आज कतारको चाहिँ गल्फको चाहिँ होइन साउदी कतारमा चाहिँ त्यो तन्तलापुरको घाममा चाहिँ त्यो 55 डिग्रीको चाहिँ घाममा चाहिँ काम गर्नु परेको छ। हाम्रा बहिनीहरू चाहिँ आज अफ्रिकन मुलुकहरूमा विभिन्न चाहिँ त्यो सिङ्गापुरहरूमा आज होइन विभिन्न चाहिँ कन्ट्रीहरूमा चाहिँ नाङ्गै नाच्ने अवस्था भइरहेको छ रेस्टुरेन्टमा। अरे अलिकति लाज, अलिकति चाहिँ तिमीमा अलिकति भिजन छैन के मुद्दा हो कसको लागि? हे बाबा, त्यो आङकाजी शेर्पा उतातिर चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ जो राष्ट्र चाहिँ यो चौबिसे होइन बाइसे चौबिसे चाहिँ त्यो राज्य भएका टुक्रा टुक्रा भएका चाहिँ नेपाललाई एकीकरण गर्नेमा ठुलो योगदान थियो होइन। केही गर्न कमसेकम तिमीहरूले गर्न त सक्दैनौ बाबा। त्यो पृथ्वीनारायण शाहले एकीकरण गरेर राखेको चाहिँ यो होइन नेपाललाई कमसेकम यसमा चाहिँ यति चाहिँ यो एउटा नेपाल राख्यो भन्ने एउटा चाहिँ कुरा कमसेकम त्यो त अलिकति भनिदिउ। त्यो पृथ्वीनारायण शाहको चाहिँ फोटोमा चाहिँ ठुक्ने काम गरिरहेको छ त्यो आङकाजी शेर्पा। त्यस्तालाई चाहिँ कमसेकम होइन म आफ्नो व्यक्तिगत रूपमा हुने हो भने नि त्यस्तालाई मैले सिधै रत्न पार्कमा चाहिँ ल्याएर होइन खुला मञ्चमा ल्याएर ड्याङ ड्याङ चाहिँ गोली मार्छु मैले गोली।
त्यस्ता बेकुफ चाहिँ त्यो हैन, त्यस्ता बेकुफको पछाडि चाहिँ लागेका छ। अब जातीय कुराहरू हेर्नु त, क्षेत्रका कुरा, जातका कुरा, लिङ्गका, बाहुनका कुरा, क्षेत्रीका कुरा, नाक थेप्चे, नाक लामोका कुराहरू भइरहेको छ। त्यो कुरा हिजो कुनै पनि त्यो चाहिँ 10 वर्ष जनयुद्धमा माओवादीका चाहिँ ती दस्तावेजमा नभएकै कुराहरू चाहिँ लिएर अहिले चाहिँ जातीय राज्यहरू चाहिँ क्षेत्रका चाहिँ कुराहरू भइरहेको छ हैन। लिम्बुवानका कुरा, खम्बुवानका, तामसालिङका रे हैन, नेवार राज्य, मगराटहरू हैन, थारू राज्य, के हो चाहिँ यो? यही हो हिजोको चाहिँ। त्यो बाबुराम भट्टराई हेर्नु त, हिजो चाहिँ अरूलाई चाहिँ पढ्नु हुँदैन भनेर, बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर सारालाई चाहिँ बन्दुक उठाएर चाहिँ बन्दुक बोक्न लगाउने बाबुराम भट्टराई, त्यो आफै चाहिँ हिजो दरबारको हाई स्कुलमा पढेर डिग्री हासिल गर्ने बाबुराम आज त्यति बेला चाहिँ बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर 60 लाख युवा युवतीहरूलाई चाहिँ के अरे अशिक्षित बनाएर बेरोजगार गराएर अहिले चाहिँ खाडी मुलुकमा चाहिँ काम गर्ने कुरा के अरे अवस्था भइरहेको छ। अब आज हेर्नुहोस् त, हिजो माओवादी हुँदै, जनमोर्चा हुँदै माओवादी, एकीकृत माओवादी, त्यसपछि नयाँ शक्ति, अहिले चाहिँ फेरि मधेसवादी चाहिँ समाजवादी पार्टी। कस्तोसम्म बेकुफ बनाउन जानेका यिनी नेताहरू भन्ने यस्ताले त खुला मञ्चमा रहेर ड्याङ ड्याङ गोली हानेर चाहिँ होइन तुरुन्तै। फेरि कस्तो चाहिँ सेनाको चिप, हाम्रो यताको अहिलेको सेनाको चिप कस्तो रहेछ भन्दाखेरिमा नि हिजो यो नेपाल आमाको दुध खाएको भन्दा पनि चाहिँ कुकुरको मुठ खाएको जस्तो चाहिँ सेनाको चिप छ अहिले। यी चाहिँ 884 नालायक सांसदहरू हिजो चाहिँ त्यो एउटा राजाको ठाउँमा 601 आएर चाहिँ हिजो के अरे देश लुटे। फेरि 884को उमा हाराहारीमा अहिले 150 हाराहारीमा चाहिँ मन्त्रीहरू होइन, 884 जना सांसद नालायकहरू होइन, 7वटा मुख्यमन्त्री, 7वटा उपमुख्यमन्त्री होइन, 10,000को हाराहारीमा चाहिँ गाउँपालिका, वडापालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाका प्रमुखहरू, यी कस्तो देशलाई चाहिँ लुट्दैछन् भन्दाखेरिमा नि हेर्नु अहिले वा वाइ गरेका छन्। अब त्यो ब्राह्मणका कुराहरू, ब्राह्मण यो बाहुन चाहिँ बादले देश बिगार्यो भन्ने चाहिँ यी नालायक नेपालका युवाहरूले फेरि पनि चाहिँ हिजो गिरिजाप्रसाद कोइरालाको चाहिँ बाहुनकै झोला बोके, फेरि आएर बाबुराम र प्रचण्ड चाहिँ बाहुनको चाहिँ बम र बन्दुक बोके। अब आज आएर चाहिँ त्यही रवि लामिछानेको चाहिँ फेरि ब्राह्मणकै चाहिँ पछाडि लागेर वा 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 रवि लामिछाने, रवि लामिछाने भन्दैछ। अब फेरि यिनै भोलि रवि लामिछानेले ढोका दिए भने बाहुनले ढोका दियो, ब्राह्मणले ढोका दियो, बाहुनवादले खतम पार्यो भन्नेवाला छ। अहिले सुन्तली जो सीताराम कट्टेल धुर्मुस, कुञ्जुना घिमिरे चाहिँ सुन्तली, अब यिनी पनि ब्राह्मण हो, यिनको पछाडि लागेको छ, वा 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 वाइ गरेको छ। थुक्क तिम्रो चाहिँ युवाहरू भनौँ हो, तिम्रो भिजन पनि तिमी पागल भइसक्यो नेपालका युवाहरू युवतीहरू, वा वाइ गरेको छ। 60 लाख हामी चाहिँ फलोर छ भनेको छ, रवि लामिछानेको पछाडि हिँडेको छ बा। अब भोलि फेरि यहीले चाहिँ अब उसले चाहिँ अब पाँच पाँचवटा चाहिँ अमेरिकामा चाहिँ त्यो गर्लफ्रेन्ड फेर्दाखेरि केही भएन उसलाई। तिन तिनवटा चाहिँ अहिले निकिता पौडेल चाहिँ तिन तिनवटा चाहिँ श्रीमती भित्राइसक्यो, तर उसलाई चाहिँ केही आफूतिर केही मतलब छैन। तर अर्काले चाहिँ दुईवटा श्रीमती लियो या कसैले गर्लफ्रेन्ड फेऱ्यो भने 24 न्युजमा चाहिँ सिधा जनतासँग चाहिँ त्योमा बजाएर चाहिँ वा वा चाहिँ के अरे मान्छेलाई चाहिँ हैन आत्महत्या गराउनेसम्म हैन डिप्रेसनमा चाहिँ लगाउने हैन लगायत हैन के चाहिँ हताशयी बनाउने चाहिँ त्यो खालका चाहिँ के अरे प्रोग्राम आफूले चलाइरहेको छ 24मा। तर आफूतिरै छैन, त्यो मतलब छैन रवि लामिछानेलाई। त्यो ज्ञानेन्द्र शाही चाहिँ चित्तै रहेको छ, न बोल्ने ढङ्ग छ न शैली छ हैन। अब हिजोसम्म रमेश खरेलसँग सँगै थिए, अब फुट्ने जुट्ने यो सङ्गठनहरू नेपाललाई बेकुफ बनाउने चाहिँ अनि युवाहरू पनि कस्तो भेडाहरू हो हैन, त्यसको पछाडि लागेको छ। अब रविन्द्र मिश्र चाहिँ हिजो चाहिँ बिबिसीमा चाहिँ के अरे ठुल्ठुलो कुरा गरेर चाहिँ हैन अरबौँ डलर चाहिँ कुम्ल्याएर चाहिँ बिबिसीमा बोल्ने रविन्द्र मिश्र देश बनाउँछु भनेर त्यो पैसा पचाउनको निमित्त अहिले नेपालमा चाहिँ लागेका छन्। अब त्यो फुट्ने जुट्ने साझा पार्टी के हो के होइन। अब स्वागत नेपाल चाहिँ अब नेपाल वानमा चाहिँ करोडा करोडा चाहिँ त्यो भारतको आइसी पैसा खाएर चाहिँ त्यो पचाउनको लागि फेरि अहिले चाहिँ स्वाभिमान नेपाली। कस्तो चाहिँ यो नेपाली जनतालाई बेकुफ चाहिँ भेडा बनाउन खोजेका भन्दाखेरिमा जुन मुद्दा उद्देश्य हो त्योतिर लागेको छैन। अनि साँच्चै नै आन्दोलन गर्छु भने साँच्चै नै तिम्रो भिजन र चाहिँ अलिकति दिमाग छ भने अब लाग कि युवाहरूले म भन्न चाहन्छु, साँच्चै तिमीले गर्ने हो भने नि सबभन्दा रवि लामिछानेलाई भन, तिम्रो चाहिँ उसलाई फलोर चाहिँ त्यो तिम्रो चाहिँ त्यो के बाउ हो या तिम्रो चाहिँ त्यो के अरे चाहिँ जन्म दिएको बाउ भन्दा पनि जन्म दिएको बाउको चाहिँ फोटो राख फेसबुकको उसमा, त्यो तिमीलाई चाहिँ गर्व हुन्छ। रवि लामिछानेको पछाडि फोटो राखेर अगाडि चाहिँ महान भनेका छ। रवि लामिछानेलाई भन यदि सक्छौ भने राष्ट्रपिता पृथ्वीनारायण शाहलाई घोषणा गर्ने, नेपालको राष्ट्रिय धर्म चाहिँ बुद्ध धर्मलाई चाहिँ घोषणा गर्ने, नेपालको जल जङ्गल जमिन र जनतालाई चाहिँ बचाउनु पर्यो हैन, यसलाई यसको निमित्त चाहिँ के गर्ने हैन, जो सीमा मिचिएका छन् हैन, जो यो चाहिँ लिपुलेक लगायत लिपिया ढोरा हैन, पूर्वमा तिस्ता काङ्गडा जो चोले मिचिएको छ नि, यसको बारेमा चाहिँ मार्च पास गर्न जाने, त्यहाँ चाहिँ काँडे तार लाउने भनेर चाहिँ त्यो भन हैन। त्यो यदि सक्छौ भने हैन, राष्ट्रिय एजेन्डामा चाहिँ जाऊ। यो चाहिँ 7वटा प्रदेशले चाहिँ देशलाई कङ्गाल बनाउँछ हैन, यो पनि खारेज गर्ने भन। नेपालमा 124 जात जाति बसेको चाहिँ मिलेर बसेको नेपालीहरू मात्र नेपाली भनेर चाहिँ मिलेर बसेको समाजलाई जुन अहिले चाहिँ जातको हिसाबमा चाहिँ बाँडिएको छ, यो पनि अन्त्य गर्ने भन हैन। यस्ता यस्ता एजेन्डाहरूमा लाग कि 60 लाख युवा युवतीहरूलाई चाहिँ नेपालमै फर्काएर कसरी चाहिँ नेपालमा चाहिँ रोजगार दिन सकिन्छ हैन, त्यो भिजन के छ? रवि लामिछानेको भिजन के हो? रविन्द्र मिश्रको भिजन के हो हैन? स्वागत नेपालको भिजन के हो? अब यो रमेश खरेलको भिजन के हो? ज्ञानेन्द्र साईको भिजन के हो? अनि त्यसका दस्तावेजहरू तिनीहरूका ल्याऊ के। हाउकुजीमा लागेको छ बा, एमसिसीको कुरा गरेको छ, कहिले के गरेको छैन। अब चाहिँ नेवार, तामाङ, मगर, गुरुङ, शेर्पाहरू विशेष गरी अब यिनीहरूको आफ्नो राष्ट्रिय एउटा चाहिँ पहिचान र आफ्नो धर्म भनेको चाहिँ बुद्ध धर्म हो। अब बुद्ध धर्मलाई चाहिँ छोडेर आयातित धर्म चाहिँ मानिरहेका छन्। आयातित धर्म मानेर चाहिँ हैन क्रिस्चियन धर्महरूलाई अपनाइरहेका छन्। फेरि यिनीहरूले चाहिँ ब्राह्मणको बाट कुरा गरिरहेका छन्। आफ्नो धर्म छोडेर अर्को धर्म चाहिँ अपनाइरहेका छन् हैन। धर्म बेचेर होली वाइन चाहिँ खाइरहेका छन् हैन। आफ्नो आमाको चाहिँ दुध बिर्सिरहेका छन् र अर्काको आमाको चाहिँ मुठ पिइरहेका छन्। र यिनीलाई चाहिँ ठुलो ठुला कुरा गर्नुपर्ने भए, यिनले जनजातिका कुरा गर्नुपर्ने। जनजातिले आफ्नो धर्म चाहिँ छोडेको थाहा छैन, तर अर्काको कुरो चाहिँ गरिरहेको छ। बाहुनलाई भन्दा, बाहुन भन्नुभन्दा पहिला आफू चाहिँ ठिक हुनु पर्यो नि। अब बाहुनको पछाडि हिँड्ने हैन, झोला बोकेर अनि बाहुनलाई गाली गर्ने, आफू नेतृत्व लिन नसक्ने, फेरि बाहुनको कुरा गर्ने हैन। त्यो अवस्था चाहिँ अहिले के छ नेपालमा, त्यो विद्यमान छ। अहिले चाहिँ चिल्लाएका छन्, कराएका छन् हैन। अब उखान टुक्का चाहिँ हाल्ने चाहिँ के अरे केपी शर्मा ओली, हिजो चाहिँ तब टनकपुर चाहिँ सन्धि गरेर, महाकाली सन्धि गरेर परराष्ट्र मन्त्री हुँदाखेरिमा हैन, आज त्यो चाहिँ फल आज प्रधानमन्त्री खाइरहेका छन् केपी शर्मा ओली। हिजो प्रचण्ड चाहिँ पन्जाबमा बसेर, इन्डियामा बसेर रोल्पामा चाहिँ जनयुद्ध लगाएर आज चाहिँ उनी सत्तामा भरिपूर्ण भइरहेका छन्। अब यो नेपाली जनताहरू कमसे कम 60 लाख युवा युवतीहरू विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ। तपाईँले अलिकति भिजन त हुनु पर्यो, के को लागि हामी लडिरहेका छौँ, के को 2007 सालदेखि अहिलेसम्म हाम्रा बाजेले केही पाएन, हामीले बाउले पनि केही पाएन, हामीले पनि पाएका छैनौँ। त यो के हो त चाहिँ, कहाँनिर चाहिँ यो चाहिँ लिक हो हैन? हामी जान खोजेको कुन लिगमा हो? लिग एउटा रेलले लिग छोडिसकेको छ, त्यही लिग छोडेको चाहिँ त्यो बिग्रेको रेलको पछाडि हामीहरू भागिरहेका छौँ। एजेन्डा छैन, हाउकुचीमा हिँडेको छ। एजेन्डाहरू के हो त हैन? अहिलेको मुख्य एजेन्डाहरू के हो त? साँच्चै स्वदेश चाहिँ एउटा नेपाल चाहिँ हिजो अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा, झाकल गुरुङ, काली पाण्डे हैन, बिर्खे कामी, कीर्तिमान खत्री, राष्ट्रपिता पृथ्वीनारायण शाहले यो आर्जेको मुलुक चाहिँ स्वाभिमान चाहिँ एउटा गोर्खालीको पहिचान विश्वमा चाहिँ हिजो 600 जना चाहिँ हाम्रो गोर्खाली फौजले चाहिँ त्यो ब्रिटिसलाई चाहिँ भगाएको इतिहास बोकेको हाम्रो चाहिँ नेपाल। अमरसिंह थापाले चाहिँ कुमाउँ र गढवाल चाहिँ के अरे को एउटा डाँडाबाट चाहिँ हैन, म चाहिँ सिधौ खाने कुकुर होइन, म चाहिँ बाघको डमरू भनेर चाहिँ त्यत्रो चाहिँ एउटा बानी हैन, आफै पनि हिजो चाहिँ त्यो के अरे चाहिँ इस्ट इन्डियाले चाहिँ त्यो लुट्दाखेरिमा गोसाईकुण्डमा गएर चाहिँ आफै पनि यो चाहिँ राष्ट्रको लागि के अरे हाम फालेर आफै एउटा चाहिँ मृत्युवरण गर्नुभएको छ। हिजो चाहिँ अङ्ग्रेजले चाहिँ के अरे चाहिँ आएर यो चाहिँ कब्जा गर्ने क्रममा चाहिँ हैन, त्यो आफूले आँखाले देख्न म सक्दैन, बरु सेरिएर चाहिँ म मर्न तयार छु भनेर चाहिँ भीमसेन थापा चाहिँ सेरिएर मरेको चाहिँ इतिहासहरू छ। त्यस कारणले हामीहरूले चाहिँ गर्न खोजेको चाहिँ के हो त? देशमा बसेको छ, गल्फमा चाहिँ 25-20 हजार पैसा कमाएको छ। अब यो सोसियल वर्कको नाममा चाहिँ रवि लामिछानेहरू लगायतकाले चाहिँ ल पैसा दिनु पर्यो, हामीले चाहिँ हस्पिटल बनाउँछौँ, हामी चाहिँ के अरे चाहिँ रङ्गशाला बनाउँछौँ। होइन, के राज्य नै छैन यो देशमा? के राज्य छैन? यी व्यक्तिहरूले चाहिँ कमाएर होइन एउटा रङ्गशालाको नाममा चाहिँ होइन एउटा चाहिँ के अरे चाबेलको अपार्टमेन्टमा चाहिँ होइन लाजिमपाटको अपार्टमेन्टमा चाहिँ हाउसिङमा बसेर रवि लामिछानेहरू एउटा मिठो कुरा गरेर त्यो टिभीमा बोलेर हुन्छ? कर्णालीमा गएर रुकुम रोल्पामा चाहिँ ताप्लेजुङमा होइन तर तराईको मसुर बस्तीमा, मसुर थारू बस्तीमा गएर चाहिँ त्यहाँ बस्न सक्ने हैसियत छ रवि लामिछानेको? कराएको छ काठमाडौँमा चाहिँ हाउकुची गरेको छ। विदेशमा रहेर दुःख चाहिँ ले चाहिँ त्यो 20,000 कमाएको युवाहरूलाई चाहिँ हामीले स्वेच्छाले चन्दा दिनु पर्यो भनेर यतातिर लुटिरहेको छ।
यता 800 चाहिँ यो 84 जना नालायक सांसदहरूले चाहिँ देशलाई चाहिँ त्यो कङ्गाल बनाउने काम भइरहेको छ। न कुनै भिजन छ न त कुनै छ। उखान टुक्काले चाहिँ रेल हैन पानी जहाजका कुराहरू भइरहेको छ। 38 क्विन्टल चाहिँ त्यो सुन कहाँ गायब भयो, वाइनबडीको कुरा त्यो सेलाएर गइसक्यो हैन। अहिले 70 करोडको चाहिँ त्यो घोटाला कुरो आइरहेको छ। खै त्यो चाहिँ नेपाली युवाहरू लागेको छ। अब ती मुद्दाहरू चाहिँ 2007 सालदेखि अहिलेसम्म नालायक नेताहरूको सम्पत्ति हैन कहाँ छ के छ त्यो छानबिनतिर छैन। हाउकुजी लागेको छ। कसरी चाहिँ एउटा सङ्गठन बनायो, 10 दिन उफ्रियो 20 दिन उफ्रियो, त्यसपछि चाहिँ सेलायो, त्यसपछि सत्तामा गयो, कसैसँग बिक्यो है, त्यसमा लागेको छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु देशमा रहनुहुने युवा वर्ग, स्वदेशमा रहनुहुने युवावर्गलाई एकदमै चाहिँ भिजन भएको नेतृत्वको पछाडि लाग्ने र देशलाई साँच्चै नै यसले के गर्न सक्छ भन्ने चाहिँ यदि आँट भएको चाहिँ नेतृत्व छ भने त्यसको पछाडि लाग्ने म अनुरोध गर्न चाहन्छु। यदि छैन भने चाहिँ त्यो हाउकुजीको पछाडि लागेर तपाईँहरू चाहिँ आफ्नो टाइम व्यस्त नगर्नुहोस्, आफ्नो चाहिँ उमेरलाई व्यस्त नगर्नुहोस्, आफ्नो कामलाई ध्यान दिनुहोस्। जहाँ रहे स्वदेशमा रहे तापनि विदेशमा रहे तापनि तपाईँहरूले आफ्नो चाहिँ के हो त भिजन त्यसको लागि तपाईँहरूलाई चाहिँ अगाडि लाग्न आग्रह गर्न चाहन्छु। र तपाईँहरू चाहिँ यस्ता हाउकोजी हैन, यस्ता सोसियल वर्कको नाममा रवि लामिछाने, ज्ञानेन्द्र साईहरू हैन, रविन्द्र मिश्र, यो स्वागत नेपालको पछाडि लागेर यो रमेश खरेल यो ब्युरोक्रेट चाहिँ यिनीहरू चाहिँ आइजी बन्न नसकेर नपाएर त्यो चाहिँ असन्तुष्ट पक्षले बनाएको चाहिँ यो चाहिँ के अरे आफ्नो सम्पत्ति बचाउन निमित्त चाहिँ यो सङ्गठन यो खडा गरेका छन्। यो चाहिँ सबै यो केही होइन, यिनले चाहिँ यो कुनै भिजन भएका यिनीहरू चाहिँ होइनन्। यिनी मात्र के हो त भने एउटा सङ्गठन झुन्ड बनाएर देशलाई कङ्गाल बनाउने, युवाहरूलाई चाहिँ हाउकुजी लगाएर आफू सत्तामा पुगेर फेरि पनि बेरोजगार बनाउने, ती चाहिँ यो को निमित्त लागेका यी चाहिँ दलालहरू हैन, यी चाहिँ सोसल वर्कको नाममा चाहिँ रवि लामिछानेहरू र चाहिँ यो 800 नालायक सांसदहरू र चाहिँ यो ब्युरोक्रेट चाहिँ यो पार्टी खोलेर चाहिँ आफ्नो चाहिँ सम्पत्ति बचाउने जो अहिले नेपालीलाई भेडा चाहिँ एउटा भेडा सम्झेका छन् नि, गणेशमान सिंहले भनेको जस्तै नेपाली साँच्चै नै हामीहरू भेडा छौँ। यो भेडा प्रवृत्तिलाई छोडौँ र साँच्चै मानव जाति र हाम्रो चाहिँ साँच्चै गोर्खालीको पहिचान हामीले राखौँ। र अब चाहिँ आफ्ना एजेन्डाहरू के हो त, राष्ट्रिय एजेन्डा भनेको अहिले मैले भनिसकेँ। प्रेमनारायण शाहलाई चाहिँ राष्ट्रपिता घोषणा गरौँ, नेपाललाई चाहिँ राष्ट्रिय धर्म चाहिँ बुद्ध धर्मलाई चाहिँ हामीले घोषणा गरौँ र जल जङ्गल जमिन र जनतालाई बचाउने काम गरौँ। यी छवटा चाहिँ मुद्दा हामीले चाहिँ स्थापित गऱ्यौँ भने नेपाललाई कसैले केही पनि गर्नु पर्दैन, हामी कहीँ विदेश गएर भौटारिनु पर्दैन र कसैको पछाडि झोला बोकेर हामी चाहिँ दौड्नु पर्ने कराउनु पर्ने कुनै पनि आवश्यकता छैन। हाम्रो देश आफै पनि स्वाभिमान, हामी आफै स्वाभिमानी हो। गोर्खालीको पहिचान हाम्रो चाहिँ विश्वमा छ। त्यस कारणले हाम्रो सगरमाथा भएको देश, हाम्रो चाहिँ बुद्ध जन्मेको महान हैन, हाम्रो आफै सबै जल जङ्गल जमिन जनताले भरिपूर्ण भएको देश। त्यस कारणले हामीहरूले चाहिँ यी छवटा एजेन्डाको पछाडि हिँडौँ। यदि छवटा एजेन्डालाई चाहिँ जसले फलो गर्छ त्यसलाई भोट दिन म आग्रह गर्न चाहन्छु, न अन्यथा यी चाहिँ हाउकोजीका पछाडि लगाएर टाइम व्यस्त अव्यस्त नगर्नुहोस् हैन। एकदम सोचेर ध्यान गरेर हावाको पछाडि ताली पड्काउने काम नगर्नुहोस्। यो आफ्नो तपाईँहरूले चाहिँ आफूले आफूलाई चाहिँ हिजो के अरे दुःख पाउने काम चाहिँ नगर्नुहोस्, म आग्रह गर्न चाहन्छु। र अन्त्यमा विशेष गरी म तपाईँ युवा युवतीहरूलाई के आग्रह गर्न चाहन्छु त भन्दाखेरिमा हाउकोजीको पछाडि नलाग्न अनुरोध गर्दै म बिदा हुन चाहन्छु। जय देश, जय नेपाल।